माननीय श्री नवराज सिलवाल, समय 3 मिनेट। यसपछि माननीय श्री नबिना लामा।
सम्माननीय सभामुख महोदय, लोक सेवा आयोग 2000 ऐन जुन 2066 छ त्यसलाई परिमार्जन गर्न नयाँ विधेयक आएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु किनभने संविधानको स्पिरिट अनुसार लोक सेवा आयोगलाई व्यवस्थित गर्नको लागि नयाँ ऐन आवश्यकता थियो। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गले सरकार अगाडि बढेको छ। तर योभन्दा अगाडि मान्य सदस्यहरूले उठाएको जस्तै गरिकन यो लोक सेवा आयोगको जुन स्वायत्तता छ, जुन क्रेडिबिलिटी छ, नेपालमा रहेका पब्लिक इन्स्टिट्युसनहरूमध्ये सबैभन्दा बढी क्रेडिबल यो संस्था हो, संवैधानिक संस्था हो। यसको क्रेडिबिलिटीलाई चाहिँ मेन्टेन गर्ने ढङ्गले वास्तवमा सरकार अगाडि बढ्नुपर्छ र यो विधेयकले पनि त्यो क्रेडिबिलिटीमाथि कुनै खालको चाहिँ प्रश्न उठाउने ढङ्गले अगाडि जानुहुन्न भन्ने नै मेरो राय रहेको छ। अब संविधानको धारा 243 को खास गरी उपधारा 9 को प्रयोजनलाई ले चाहिँ अब अहिले हामी चाहिँ जसरी चाहिँ संहिताको चाहिँ सिस्टममा हामी प्रणालीमा हामी गएका छौँ, त्यसैले प्रदेशमा भोलि चाहिँ हामीले प्रदेश लोक सेवा आयोगहरू पनि गठन गर्ने र त्योसँग कोअर्डिनेसन पनि गर्नुपर्ने, प्रदेशमा कर्मचारी संयन्त्रको व्यवस्थापन पनि गर्नुपर्ने, त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने अवस्थामा यो ऐन चाहिँ समय सापेक्ष रूपमा आएको छ। तर अब सरकारी सेवालाई चाहिँ वास्तवमा कम्पिटेन्ट बनाउने, अकाउन्टेबल बनाउने, ट्रान्सपरेन्ट राख्ने र क्रेडिबल बनाउने जुन चाहिँ उद्देश्य छ, त्यो उद्देश्यमा लोक सेवा आयोगले चाहिँ वास्तवमा आफूलाई अझ बढी परिमार्जित गरेर जानुपर्ने अवस्थाहरू चाहिँ छन्। किनभने आज चाहिँ कर्मचारी संयन्त्रमाथि थुप्रै प्रश्नहरू छन्। किनभने निर्णय क्षमता नभएको, समयमा काम गर्न नसक्ने, बजेटहरू चाहिँ खर्च गर्न नसक्ने र पोलिटिकल नेतृत्वले दिएको भिजन, नीति र कार्यक्रमलाई चाहिँ सही रूपमा र समयमा चाहिँ यसले कार्यान्वयन गर्न सकेका छैन भन्ने खालको एउटा जुन खालको एउटा आक्षेप चाहिँ नि कर्मचारी संयन्त्रमाथि लागेको छ, त्यो आक्षेपबाट मुक्त गर्नको लागि चाहिँ वास्तवमा लोक सेवा आयोगले त्यो खालको चाहिँ क्रेडिबल, क्वालिफाइड र वास्तवमा मुलुकप्रति समर्पित तबकाको चाहिँ खालको चाहिँ नि कर्मचारी संयन्त्र निर्माण गरेर जानुपर्ने हो। यो अत्यन्त ठुलो चाहिँ उद्देश्य, ठुलो मिसन बोकेको संस्था पनि हो। अब यसलाई चाहिँ वास्तवमा अब त्यो गर्दाखेरि चाहिँ उसले परीक्षा प्रणालीमा पनि परिमार्जन गरेर जानुपर्ने हुन्छ। जस्तो ज्ञानको मात्रै परीक्षा गर्ने चाहिँ एउटा जुन प्रणाली छ लोकसेवामा, त्यो चाहिँ अब सिपको पनि परीक्षा गर्नु पर्यो, व्यवहारिक ज्ञानको पनि चाहिँ वास्तवमा परीक्षा गर्ने ढङ्गले चाहिँ आफ्नो चाहिँ परीक्षा प्रणालीलाई उसले सुधार गरेर जानुपर्ने हुन्छ। र यो फेरि टेक्नोलोजीलाई इम्प्रेस गर्नु पर्यो, स्मार्ट बनाउनु पर्यो। एक्जाम परीक्षाहरू गर्ने जुन प्रणाली छ त्योमा प्रविधिका चाहिँ प्रयोग गर्नु पर्यो र सार्वजनिक सेवामा नेतृत्वदायी क्षमता विकास गर्ने चाहिँ संयन्त्रलाई विकास गर्नु पर्यो। कर्मचारी संयन्त्रभित्रै त्यो नेतृत्व क्षमता कसरी विकास गर्ने भन्ने ढङ्गले पनि वास्तवमा आफ्नो चाहिँ जुन लोक सेवा आयोगले चाहिँ यस्ता आफ्नो जिम्मेवारीहरूलाई चाहिँ हुबहु रूपमा चाहिँ इफेक्टिभली चाहिँ निर्वाह गरेर जानुपर्छ र अकाउन्टेबल संस्था बनाउने, जनताप्रति उत्तरदायी बनाउने र गुणस्तरीय सेवाको गुणस्तरीयतालाई चाहिँ उच्च स्तरको बनाउने ढङ्गले चाहिँ कर्मचारी संयन्त्र निर्माण गर्नको लागि यो आयोगको अत्यन्त धेरै ठुलो महत्त्व छ। त्यो महत्त्वलाई बुझेर अगाडि जानु चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। धन्यवाद।